अहिले मूलत रूपमा सरकारले शरणार्थी समस्याको समाधान गर्ने जुन आयोग बनेको थियो त्यो बनाउने कोसिस गरिएको रहेछ। त्यही आयोगभित्र रहेर भ्रष्टाचार गर्ने नक्कली शरणार्थी खडा गरेर त्यसमा करोडौँ अरबौँ भ्रष्टाचार गर्नेका विरुद्धमा दबाब दिनका निम्ति, प्रतिपक्षी आन्दोलनका निम्ति, जागरणका निम्ति हामी आन्दोलनमा उभिएका हौँ। र अहिले सरकारले जुन ढङ्गको कदम चालेको छ यो अत्यन्तै साहसिक कदम हो। यसले गठबन्धन दलभित्रै रहेका पार्टीका पनि शक्तिशाली भनिएका हिजोका निवर्तमान गृहमन्त्रीलाई पक्राउ गरेको छ। यो प्रति हाम्रो सेबासी पनि हो। थप चाहिँ प्रतिपक्ष दल नेकपा एमालेको सचिव टोपबहादुर रायमाझी जो अहिलेसम्म फरार छन् तिनलाई पक्राउ गर्नुपर्छ र तिनलाई छिटोभन्दा छिटो के अरे चाहिँ कानुनी कटघरामा, पुलिसको कटघरामा ल्याउनुपर्छ। साथै अन्य यो प्रकरणमा जोडिएका मान्छेहरूलाई चाहिँ छानबिन गर्नका निम्ति हामीले दबाबको आन्दोलन गरेका हौँ।